आउँदैछ अरे बाहिरबाट।
गर्नु न फेरि पनि, मेरो त मैले 3 चोटि गरिसकेँ बिहानदेखि आउँदैछु भनेको त।
म चाहिँ अहिले आउँदैछु भने।
आचु चु चु हेर न बतास के साह्रो पहिरो जान्छ भन्छन् मान्छेहरू, छिटो छिटो जाम भन्छ, गाउँमै बसेको छैन। ल खास त त्यो।
भोलि जाडो लाग्छ बुढा भाइ के हो त।
अनि काठमाडौँ बसौँ भन्दा मान्नुहुन्न, फुपाको रैकर आइपुगेको भर्खरै पानीले भिजेर। ओ my God के भन्नु। यहाँ गेटमा आउनु ल, यो चाहिँ दिक्तेलको गेट हो। अनि हामी चाहिँ उँभो क्याम्पस वेलफेयर साइड जानुपर्ने छ। डोको बोकेर हिँड्यो बारीतिर, एक राउन्ड चक्कर हानेर आउनु पर्यो। कति राम्रो फुलेछ हौ मम्मीको फुलहरू, म त फुलबारीमै मग्न भएँ। ओ my God, अब यो झन् पछि चिचिला लाउँदैछ, तिहारको बेला त कति चाहिँ राम्रो हुने होला हौ। हेर त ठ्याक्क दिक्तेल भन्नु लु अङ्कल, कसको नाक राम्रो?
तपाईँको बोको हो।
खै मैले त अब त्यस्तै देख्छु त सबै।
फर्सीको माथिदेखि चुइँ राम्रो आएको छ,
अब
आन्टीले मलाई किन
यहाँ चाहिँ दाजुको चाहिँ यताबाट यता गएको छ के थोरै।
थेप्ची रे भन्नु न, मेरो नाक राम्रो छ नि।
थेप्चो चाहिँ छैन, थेप्चो कहाँ छ त?
अनि देख्नुभयो
माथि पो अलि उ छ, तल सानो छ के, अरूको भन्दा सानो छ।
यो आन्टी, यो माइजू त
तेरो नाक ठुलो भयो भन्छ नि मान्छेहरूले, त्यति बेला मेरो नाक त सानै छ भन्नु मिल्छ क्या, जचाम त लु भन्नु।
देख्ने भयो। पाहुनाहरू आउने क्रम जारी छ।
अनि त्यो पनि मनिषा जेलिसा
के गर्नु अब, गाउँमा नबसेपछि जमरा चाहिँ यस्तै छ आमा बाउको, होइन त?
तैपनि कान्छी यति भए पनि रोपेको छ र खाँचो खोज्नु चाहिँ परेन है। हो कि होइन?
फुलहरू चाहिँ रोप्छ।
सोच गरे मोच हुन्छ सिममा।
जिउ हित कान्छा नमस्ते।
अचेल त बुझ्ने भएछ नि। भगवती नमस्ते गर्नु।
के अरे कान्छाको नाम? निनुहाङ।
हजुर।
निनुहाङ राई, हाम्रो निनुहाङ राई छन्।
क्यामेरामा त ज्ञानी भन्दो रहेछ।
उसले त हेलो गाइस पो भनेछ त क्यामेरामा बनाउँछु बाबा भन्छ।
निनुहाङ राई पो त है। कति क्लासमा?
वान क्लास भन्नु न।
1। Nice nice.
ल
अनि जमराहरू त यस्तो पो रहेछ नि।
जमरा त
खोइ तपाईँको पनि देखाउनुहोस् त।
जमरा छोड्ने बेला
नमस्ते गर्नु। नमस्ते यसरी गर्नुपर्छ।
फुल त यहाँ यसरी पो राख, कति राम्रो बाउ छोरा। ओहो, माउलो गाउँ कस्तो छ कान्छा?
राम्रो।
राम्रो।
नाकले बल्ल हट्दैछ होला, भाइलाई मास्ने भयो नि।
ओहो thank you नाना भन्नु त एकताल।
ओहो,
यति भएको।
Thank you नाना भन्नु न।
किन यो दिन चाहिँ के भएको हौ? दिन चाहिँ के भएको अचम्मै, पानी अलिअलि रोक्यो, बतास त यस्तो डेन्जर पस्दैछ। आचु चु चु हेर न बतास के साह्रो पहिरो जान्छ भन्छन् मान्छेहरू, छिटो छिटो जाम भन्छ, गाउँमै बसेको छैन। ल खास त त्यो यो पनि सबै बङ्गाइले दुधुलाको घाँस बाँस। आम्मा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  आइज न फुपामुमा भेट्न जाँदै। दिन चाहिँ यस्तो छ, अनि यसपछि चाहिँ हामी जान्छौँ दिक्तेल। सफा त गर्नुभएको रहेछ नि त ड्याडीले होला होइन? कसले सफा गर्नुभयो?
निकाल। के भएको छ ए खान्छन् के? क्रिस्चियनले चाहिँ खानु हुँदैन आएको।
दिदी बाल्दैन।
काका आइसकेन त्यहाँ भर्नु।
यहाँ चाहिँ
जन्म विक्रमसम्म 2004 साल 3 महिना 15 गते, मृत्यु विक्रमसम्म 2074 साल 5 महिना 15 गते। दर्जमणि राई, नम्बर 21 15 73 73 7 GR, ex Gorkha British army. जिल्ला खोटाङ जिल्ला, खोटाङ जिल्ला केपिलासगढी गाउँपालिका 2, साबिक खार्तम्सा गाविस 1, खार्तम्सा डाँडाटोलमा पिता स्वर्गीय गुमान ध्वज राई र माता स्वर्गीय मनलक्षी राईको कोखबाट दर्जमणि राईको जन्म भई 70 वर्षको उमेरमा दुःखद निधन भएकोले उहाँको आत्माको चिर शान्ति पाओस् भनी प्रार्थना गर्दछौँ।
फुपा त 70 वर्ष बाँचेछ नि त।
छोरा बुहारी हरिप्रसाद राई, शुभकुमार राई, नातिनी हर्षु राई, नातिनी साहस राई र समीर राई एवं समस्त शुभेच्छुकहरू।
सास राई, समीर राई,
इस्वी सम्वत 2080 साल वैशाख 2000 वैशाख 28 गते।
दर्जमणि राई, मेरो मुमा यता पञ्चसरी राई।
मुमा चाहिँ यता हुनुहुन्छ। विक्रम सम्वत 2004 साल 2 महिना 15 गते, मृत्यु 2071 साल 2 महिना 9 गते।
मुमाको बाबुआमाको नाम के थिएछ?
स्वर्गीय पञ्चेश्वरी राई, खोटाङ जिल्ला केपी विलासगढी गाविस 2, साबिक खार्तम्चा गाविस 1, खार्तम्चा डाँडाटोलमा पिता स्वर्गीय धनध्वज राई र माता स्वर्गीय चामशिला राईको कान्छी छोरी यही बस्ने, यही त के पो भन्थ्यो नि बिर्सिहालेँ, बस्ने स्वर्गीय दर्जमणि राईको श्रीमती।
धनदोज राई। सल्लाह जागेछ तिनवटा। मैले उयो ल्याइदिउँ भनेको क्या, यहाँ त्यो जागरण छ नि फुल।
गोर्खा भोलि जाडो लाग्छ बुढा भाइ के त।
अनि काठमाडौँ बसौँ भन्दा मान्नुहुन्न, फुपाको रैकर आइपुगेको भर्खरै पानीले भिजेर। ओ my God, के भन्नु। बत्ती कति बजी आउने फुपा? बत्ती कति बजी आउने?
बस्छु
पकाउने चाहिँ यता, पकाउने चाहिँ यता, चुला चाहिँ अम्बक टन्नै फलेछ नि,
के पकडी अब काफी फल्यो अरे, तर बानी पात भयो सधैँ त दोगर खेर पर पौठेको लान्थेँ र निकै पैसा ल्याउँथेँ। अहिले त हाँसेर कै हाँस्छु
टन्नै ठुल्ठुलो छ त नि,
टन्नै थियो मान्छेले दुःख दिएर
यत्रो गाभाहरू छ। के के छ फुपाको?
है।
बाख्रा, भैँसी।
बाख्रा भैँसी माथि त सानो पारा छ,
रैकरभित्र एउटा मात्रै घर छ फुपाको। कहाँ जाने अब?
यहाँ सुँगुरको अलिकति ल्याउनु पर्यो। अहिले तिम्रो टुक्क भएर लुगा त्यहाँ हो त्यो
हामी त जाने है फुपा, पछि आउँछौँ बरु।
है यता त बस्नुपर्छ।
अँ मम ड्याडी र जेठा गइसक्यो नि, जेठा र ड्याडी।
अनि त्यो
बाख्रा त धेरै पो रहेछ त।
बाख्रा महिना सकेकोमा बिचेन नै हाँस्छु बसै बसै बसी
ओए के पकाउँदैछ फुपाले या? आइया
आउँछ। नास्ता गर्ने
अह जान्छु अब, जान्छु।
कस्तो जान्छौ त
जाने पछि आउने क्या अब तिहारको उयो छुट्टीमा।
तिहारमा?
अँ आज अब भोलि झन् पानी पर्छ अरे ठुलो,
मासु धेरै फल्यो, अन्त त्यो बाउ लड्दैन
लड्दैन। यो धुवा हुँदैन, आँखा पोल्दैन तपाईँलाई?
हुँदैन। तपाईँ जान्छ।
ओ चाहिँ काठमाडौँ जाने। आज चाहिँ म मम्मी र ड्याडीसँग बारीतिर जाँदैछु, डल्ले खोर्सानीहरू टिप्नु छ अरे। सो म चाहिँ बाबुआमालाई पछ्याउँदै पछ्याउँदै जान्छु। I think short and sweet video पनि बनाइहाल्छु जस्तो लाग्दैछ मलाई। म चाहिँ रसमा कुद्दैछु। मुमा गएको है। यो चाहिँ दिक्तेलको गेट हो। अनि हामी चाहिँ उँभो क्याम्पस वेलफेयर साइड जानुपर्ने छ। डोको बोकेर हिँड्यो बारीतिर, एक राउन्ड चक्कर हानेर आउनु पर्यो। ड्याडी र मम्मी कहाँ पसे पसेको बाटो चाहिँ कपाल धुएको सुक्नु आँटेन। बाबुआमा चाहिँ पछाडि आउँदैछन्।
विमलाले
हामीलाई पहिला कम्ता नचाउनु कुदाउनु हुन्न थियो नाटकतिर, हामीलाई त के कलाकार पो, जिल्लाको कलाकारहरू बनाएर ध्वंस पहिला।
हो अब यसपालि अब यसपालि पनि देउसी खेल्नुपर्छ है।
अब त म त सुड्डी भएँ।
भयो भयो।
वेलफेयर चाहिँ यस्तो छ हिजो आज।
अनि त्यो कस्तो खालको मिसिन छ भन्छ, एक्लै गरी मसिनो मसिनो।
पहिला चाहिँ यहाँनिर डिपु पेन्सन भन्थ्यो है ड्याडी।
यहाँदेखि माथिसम्म लाइन हुन्थ्यो हामी बच्चा हुँदा, बाजेहरूको पेन्सन थाप्न आउँदा।
डिपो भन्थ्यो भन्नु त त्यो त हो। खोइ के भनेको थियो?
पेन्सन भन्थ्यो तर डिपु त भन्थ्यो नि।
It is
depot पो हुन्छ।
नपिलामा
हाम्रो चाहिँ यहीँ माथि हो बारी फेरि।
अरे गाडी छ होला, माथिबाट जाउँ।
भयो छैन यताबाट
डिपो यति बेला ओल्फेले भने
यो चाहिँ ड्याडीको खोर्सानीहरू, खोर्सानी लभर। डल्ले त हो नि होइन ड्याडी यो,
बढिसके भयो यस्तो
डल्ले हो।
तर रातै नभएछ त।
यो विभिन्न जाति छ।
कालिल के हो
यो चाहिँ त्यो गुजमुज हुने हो के?
फुल जस्तो पिरो
अँ यसको नाम त के पऱ्यो, किङ राज मिर्ची के अरे। यो विकासमा पालो पालो लेखेको थियो यस्तो। यो चाहिँ मिठो हुन्थ्यो।
उडुस जस्तो गनाउँछ भन्थ्यो त, उडुस जस्तो।
के होइन को
यस्तो खोर्सानी बोट बोटको झारहरू चाहिँ उखाल्नु पर्ने रहेछ कुरा बुझ्दाखेरि।
ल
के झोक चलेर खोर्सानी लाउनु भयो त हौ?
टाइम पास माथि।
आफ्नो भएपछि माया लाग्छ होइन फेरि। भुइँतिर झरिसकेछ। धन्न ड्याडीले खोर्सानी धेर भएको भए सिसी क्यामेरा लाउँथेन होला, धेर भएन छ, ठिकै छ।
अनि यसले चाहिँ भेट्यो भने त जोडा खाइन्छ।
यो चाहिँ दुश्मन।
गन्धै यो मुलाको भित्र फाल्नुपर्छ
यो त कान्छी फेरि अर्जुन दिपाले भनेको होइन, कुखुराको मोमो पऱ्यो त।
कसको?
यो
के अरे
कुखुराको मोमो अरे
कुखुराको मोमो रे। गर्ने होला कहाँ पुग्यो?
तिहारमा हुन्छ कि भनेको थियो, यो भएन
चाउमिन होला यो चाहिँ।
होला।
हो।
अँ
कुखुराको चाउमिन र मोमो।
कुखुराको
कस्तै चारो यो
यो ड्याडी मम त दुवैजना यस्तो टोपी लाउनु पर्ने रहेछ, छत्रे टोपी। आफू चाहिँ यस्तो
के हो? किसान किसान
के इसान?
किसान।
ए किसान। हजुर
हजुर कान्छी हात तोलम मना
तल जसु दिदीकोमा
ए
मेलिना पो।
मेल्दिन
यो अम्लिसो चाहिँ किन लाउनु भएको मम्मी? घोच्छ मात्रै। बार बार
घाँस लगाएको नि घाँस
पदै भएन यो त्यति डर मोटर मोटर हुन्छ, खोइ र लाग्दै छैन।
अदुवा पनि रोप्नु भएछ कि बेसर हो?
अदुवा
दुःख आफैले गरेको झिलो मैले यो सबै यहाँदेखि त
फुलहरू फुल्दैछ। कोदो रोप्नु भएछ।
यहाँको आमाले राखेको म त कता पो गएको कि कसो पो।
भटमास,
यहाँ माथि चाहिँ मुस्किलै गरेर नमाटो राम्रो।
यसलाई चाहिँ भटमास भन्छ। सोयाबिन कोसा खानु कम्ता मिठो हुन्छ। पछि आहा फुल त यहाँ पो राम्रो गर्नुभएछ। यही हामीले रोपेको फुल। अस्तिको चोटि आउँदा फुल रोपिराखेको थियौँ मम्मी हामीले,
कोही फुल गोड्नुपर्छ के
दामी भयो। पहिला जस्तो तर उयो भएन है मलहरू।
ऊ पर मखमली तैँले रोपिसको जा त
मैले रोपेको फुल फुलिसक्यो। यो यो त हामीले अङ्कलहरूसँग खुवाउने। सेतो पनि भएछ त मम्मी यो।
सेतो भएको छ।
म हात धोएर आउँछु है।
गर्ने त होला फेरि ड्याडी। अस्ति असारमा साकेलाको बेला आउँदा रोपेको फुल यस्तो दामी भएछ कि कसम। यो चाहिँ करेला बारी, फर्सीहरू करेलाहरू ठिक छ। हामीले कति राम्रो फुलेछ हौ मम्मीको फुलहरू। म त फुलबारीमै मग्न भएँ। ओ my God. अब यो झन् पछि चिचिला लाउँदैछ, तिहारको बेला त कति चाहिँ राम्रो हुने होला हौ। हेर त उँभो उँभो सयपत्री ऊ पर मखमली छ। मेरो मम्मीले फुलहरू चाहिँ गर्ने हो क्या, लाउने हो क्या टु मच।
ल फुलबारी चाहिँ मजाले क्लिन हानियो। गोरमेल।
तर मलाई मेरो फेभरेट कलर चाहिँ नको चाहिँ यहाँ नको।
कुन फेभरेट कलर रे तपाईँको?
यो कति राम्रो अन्त यो के यो
छ त नि त्यो झार चाहिँ टन्नै पलाएको थिएछ, सब क्लिन हानियो। ड्याडी पनि टुक्रुक्कै
यति यति पछि सन्तोक। यो जोगी फुल चाहिँ फाल्नु होइन नि त, यो ढालेर छ नि त
धोइ खनिएको। कलर एक कलर ढोकामा लाउनु पछि
भइरहेछ त।
एक कलर,
कि मलाई चाहिँ दिएन त।
दुई कलर,
कन अहिले ठाउँ हो त,
तिन कलर के के छ।
ढालेर छ भन्ने कुरा थाहा भयो नि त।
अनि जोगी फुल होस् भनेको।
फेरि निक्रिनु चाहिँ निक्रिसकेको थियो के यिनीहरू अब होइन नि त।
ए पिलिलिलिलिली सबै झार फालेर त दामी भयो है। धुनु पर्दैन, म यत्रो खान्न, आधी मात्रै ड्याडीलाई दिनु। ड्याडी त्यो सानो दिनु न, खाइदिउँ ल।
पर्ने
भयो त।
तलको माखामाले उठिसकेको छ नि त।
यो ठुलो भएछ यो चाहिँ सेतो चाहिँ। यो चाहिँ रोबिस त थियो त्यहाँ ल्याइदिएको है कि टाइम टेबल हुन्छ?
टाइम टेबल त हुन्छ, लगाइदेऊ न कोसेली।
यो कसरी
त्यसरी होइन, अलिक माथि।
ए पिलिसकेको छ त्यो
के पेल घोडा
त्यहाँनिर पिलिसेछ। आमामा कति बलियो बलियो भएको यत्रो यत्रो ल्याइदिएको।
दिक्तेल बजार त यहाँदेखि राम्रो देख्ने रहेछ हौ।
यहाँदेखि देख्छ त्यहाँबाट आशुले यहाँदेखि मन परेको छ भनेर त्यहाँदेखि आउँछ।
हाम्रो चाहिँ म एकान्छी यस्तो क्याक्टस त कुहेछ र त गयो।
नमस्ते मामा।
ल है, नमस्ते नमस्ते।
यता चाहिँ हाम्रो आन्टी हुनुहुन्छ, माइजू पो त।
माइजू, मामा माइजू,
माइजू पो त। ए हाम्रो मामाको माइजू पो त है साँच्ची।
अझै कस्तो बिर्सेछ
मामा मात्रै भनेर त
सुनिता दिदी,
अनि कसरी भन्नु?
सुन्ता दिदी त।
120 चोटि चाहिँ साइनो भयो गरिसक्यो होला।
बिर्सिन्छ नि, सधैँ यहाँ बसे पो त नि।
अनि मैले पहिला अनि
पहिला भनेको त्यस्तै अनि त्यस्तै भन्नु पऱ्यो।
बिर्सिहाल्छु।
सुनिता बुन्नुको पोहोर भएको बुन्ने चलो
बुनु रे।
काली कसो भन्नुपर्ने थियो अरे?
बुन्नु ह्याप्पी गुन्यो चोलो।
त्यसो नभनेर
यता भन्नु आउनु भएन त भाइ। यो
म गाउँमा दिनु
गाउँमा सुँगुर खाँदैन कुखुराहरू।
आन्टीलाई त सुकुटीको खाजा पो दिनुभयो त।
तल मुरा लगाइदिउँ, मुरा
आन्टी त होइन, माइजूले त सुकुटीको खाजा पो दिनुभयो त।
मुरा मलाई मुरा सुरा पर्दैन।
भन्नु लु अङ्कल, कसको नाक राम्रो?
खै मैले त अब त्यस्तै देख्छु त सबै।
फर्सीको माथिदेखि चुइयो राम्रो आएको छ,
अब
आन्टीले मलाई किन
यहाँ चाहिँ टुङ्गेको
दाजुको चाहिँ यताबाट यता गएको छ क्या थोरै।
थेप्ची रे भन्नु न, मेरो नाक राम्रो छ छैन?
थेप्चो चाहिँ छैन, थेप्चो कहाँ छ त? माथि पो अलि उ छ, तल सानो छ के, अरूको भन्दा सानो छ।
यो आन्टी, यो माइजू त
तेरो नाक ठुलो भयो भन्छ नि मान्छेहरूले, त्यति बेला मेरो नाक त सानै छ भन्नु मिल्छ क्या? जचाम त लु, नाक सानो छ
देख्ने भयो।
आउ त यहाँ
भने।
यो तपाईँहरू चाहिँ साइरेममा टोल
हामी
पहिला हामी तल थियौँ होइन, यता टिम चाहिँ मम्मीको पनि सबै मिल्ने।
उयो चुला
जोडेको तपाईँहरूले यो
ए पहिला मान्छेहरूले पनि जोडिसकेको, तर हामीले फाइदा, मम्मीहरूले फाइदा।
राम राम।
तर अहिले पनि हामी आएर पनि यो बोटकोहरू सबै यो
यो सबै यहाँको यहाँ एकता पनि छ, धेरै घर पनि छ।
बिहे कार्यमा यही दिने चलाउनु।
सबै कार्य बिहा कार्य त्यहाँ सजिलो छ,
चलाउनु। यो भित्र थुप्रै छ गिलास थालहरू, यो भित्रै सबै बोराभित्र।
बिहा कार्य त्यहाँ त सजिलो छ, सबै ग्रुपमा नि।
लु है, कम्युनिटी बनाउनु भएछ, बधाई हो।
ए राम्रो छ यताको,
मेरो बिहामा पनि चलाउनु दिनु ल।
खाक्तम छ, खाक्तम छ भन्दा यहाँ राम्रो छ।
चलाउँ।
माइजूले त यहाँ त मान्छे बनाएर पठाउने रहेछ फेरि सबलाई। जम माइजू, मान्छे बनाएर मेरो बाबुआमालाई त।
ल यो हाम्रो
माइत आएको, माइत आएको हौ, माइत।
घर पनि आइपुग्यो।
भरे टुक्क आएर
यो चाहिँ हाइवे दिक्तेलको त्यो बोर्ड भयो भने हाम्रो घर चाहिँ मुनतिर हो।
अन्त बोको हो।
ठ्याक्क दिक्तेल बजार लाइन सुरु भएपछि चाहिँ
यता जाउँ हो।
त्यहाँ मुनि आउँछ
हराउँदा हराउँदिनँ नि।
घर। र
ए यस्तोरी
मुमा चाहिँ पिरा बुन्दै हुनुहुन्छ। बटार्नु
बटार्नु
कतिवटा बुनिसक्नुभयो? जहिले
हात दुख्छ दुई तिन कति दिनमा सक्छु त अलिअलि।
जहिले पिरा मात्रै बुनिराख्देखि अन्त गोलो भयो।
गोलो
अब यो फर्स्ट फन्का
अब चाहिँ फन्किन्छ।
ऊ पर भित्तातिर मुमाले बुनेको पिरा। मुमा त दिन
यो सानो थाल्नु छैन मिठो।